उहाँ हुनुहुन्छ चम्पा लिम्बू धरान 10 र उहाँको बहिनी गङ्गा लिम्बू धरान 17। हाल चाहिँ उहाँ हङकङमा बस्नुहुँदो रहेछ र उहाँले चाहिँ आफ्नो आमा
स्वर्गीय आमा
स्वर्गीय आमा फुलमाया लिम्बू नेम्बाङ र स्वर्गीय बाबा दलमान लिम्बू च्याम्जङ र उहाँहरूको आफ्नो बाबा आमाको चाहिँ चिर आत्माले शान्ति पाओस् भनेर रु 31,000 सहित र 2 किलो झिङ्गे माछा लिएर यहाँ चाहिँ उहाँले चाहिँ मलाई 31,000 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31,000
गर्नुहोस् गर्नुहोस्, बढी भयो भने झन् राम्रो। 31 लाख।
नै पालो नपाउने भएर अझै उहाँलाई सार्नुलाई हरी अनि के अरे उयो गरिदिनुहोस् भनेर
अब त पालो पनि नपाउने भएछ त्यसो भए त है। ओहो, ए
हजुर।
हजुर, ल अब
अनि प्लिज भनेर अनि यसमा समीर तामाङ कान्छालाई पनि सोर्स लाउनु लगाएको थिएँ
हजुर, हो।
ओहो, अझै सोर्स लाउनु पर्ने।
होइन।
भन्नुभयो। अब उहाँले त म सबै घुमाउँछु होइन।
यसको लागि हामीलाई पालो लगाइदिनु भएकोमा त्यसको लागि तपाईँलाई मुरी मुरी
हजुर
ओहो, कति खुसी हुनुहुन्छ पालो पर्यो भनेर
धन्यवाद।
धन्यवाद।
है।
होइन
कराउनेले भन्नेले भन्दै गर्छ, अब उनीहरूको के अरे गला सुक्ने गरी कराइराखुन् भनिराखुन् होइन।
त्यो मात्र त होइन त, त्यसको हिसाब किताब खोज्छु भनिरहेछ क्या। मासु भात खायो भन्ने आरोप मात्र त सोधिदिनुहोस्।
अनि हिसाब किताब त अब यो पनि उहाँहरूले दिएर त ल्याएको होइन नि त, हामीले आफ्नो आफ्नो तर्फबाट दिएको हुन्छौँ, आफ्नो आफ्नो तर्फले खुवाएको हुन्छौँ होइन।
हजुर, त्यही त। हजुर, स्वेच्छाले
अनि अब के अरे उहाँहरूको के अरे उयो ढुकुटी रिताएर नगरपालिकाको के अरे बजेट तानेर वाडाको उयो बजेट ल्याएर हामीले दिएको त होइन नि होइन।
ढुकुटी रिताएर दिएको त होइन होइन।
अनि किन उनीहरूलाई चाहिँ उयो
भनेपछि त्यो यसरी बोल्ने सम्बन्धी चाहिँ तपाईँहरूको अब आपत्ति छ, आफ्नो दिलखुसीले दिएको कुरालाई हिसाब देखाउनु पर्दैन भन्ने कुरोहरू हो है।
हिसाब किताब अनि होइन कुन हिसाबले चाहिँ उनीहरूले यो यसरी हामीले पर्सनल खुवाएको चाहिँ कसरी किन चाहिँ हिसाब किताब खोज्नु?
त्यो दिन चाहिँ हामी झिँगे माछा चाहिँ जो कोहीले अब बुर्नाइको माछा म त एक एक हिसाब खोज्छु भन्दा नि एक एक दिन्छु कि।
बुढ्ने माछा
अब कसले चाहिँ हिसाब खोज्दो रहेछ कि जसले 1 रुपियाँ सहयोग गर्दैन, जो एक दिन ढुङ्गा बोक्नु आउँदैन, जो एउटा बिरुवा बोकेर आउँदैन, जो एक दिन छ कि यो पाखा भित्तामा छ कि के अरे ढेक्न आउँदैन, हिसाब किताब खोज्ने चाहिँ त्यस्ताहरू हुन् क्या।
हजुर हजुर, उनीहरूलाई नै चाहिने हिसाब किताब है।
सबैजनालाई सेवा सेवारो नमस्ते। आज हामी यो श्रम संस्कृति पार्कको रोज गार्डन भित्र यतिखेर
मेरो चम्पा
चम्पा लिम्बू बहिनीसँग चाहिँ हाम्रो यहाँनिर जम्का भेट भएको छ। एक घन्टा अगाडि मात्रै उहाँ र मेरो चाहिँ संवाद भयो फोन मार्फत र उहाँले चाहिँ मलाई यहाँ श्रम संस्कृति पार्कमै खोज्दै खोज्दै आइपुग्नु भएछ। यो शनिबारको बिहानको खाजा खानाको रु 30,000 सहित 31,000 सहित 2 किलो झिँगे माछा लिएर चाहिँ उहाँ मलाई भेट्नको लागि आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ चम्पा लिम्बू धरान 10 र उहाँको बहिनी गङ्गा लिम्बू धरान 17। हाल चाहिँ उहाँ हङकङमा बस्नुहुँदो रहेछ र उहाँले चाहिँ आफ्नो आमा
स्वर्गीय आमा।
स्वर्गीय आमा फुलमाया लिम्बू नेम्बाङ र स्वर्गीय बाबा दलमान लिम्बू च्याम्जङ र उहाँहरूको आफ्नो बाबा आमाको चाहिँ चिर आत्माले शान्ति पाओस् भनेर रु 31,000 सहित र 2 किलो झिङ्गे माछा लिएर यहाँ चाहिँ उहाँले चाहिँ मलाई दिनको लागि आउनु भएको छ। र जो बहिनी हुनुहुन्छ उहाँले चाहिँ पहिला पनि सुम्निमा पारुहाङको लागि हो 50,000 सहयोग गरिसक्नु भएको छ। उहाँ मनकारी हाम्रो गङ्गा लिम्बू बहिनी उहाँको बहिनी साथै चम्पा लिम्बू बहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुम्निमा र पारुहाङले सदैव तपाईँलाई रक्षा गरून्, साथै तागेरा निवा खम्बाले पनि तपाईँलाई सधैँ रक्षा गरून्, सधैँ यसरी नै दिखाने हुनुहोला भन्दै उहाँले चाहिँ मलाई अब र आफ्नो बाबा आमालाई को नाममा शनिबारको खाजा र खानाको लागि चाहिँ खुवाउनको निम्ति उहाँले चाहिँ यहीँ मलाई पैसा दिनु आउनु भएको छ।
रकम हस्तान्तरण गर्नुहुन्छ।
र अब म केही छिनमा चाहिँ म तपाईँलाई देखाउने छु।
ल 31,000 रुपियाँ होइन?
हस्, 31,000।
31,000
ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30, 31,000।
गर्नुहोस् गर्नुहोस्, बढी भयो भने झन् राम्रो। 31 लाख बढी चाहिँ निस्किन।
अब हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई यसरी जतिसुकै मान्छेले विरोध गरिराख्नु भएको छ नि, त्यति नै माया गरिराख्नु भएको छ क्या।
दाताहरू आउने क्रम जारी छ।
दाताहरू झन् त्यति चाहिँ बढेर गइराख्नु भएको छ कि।
हजुर,
अब अहिले मलाई खाना खाजाको लागि मलाई जिम्मेवारी दिइसक्नु भएको छ र भदौको पुरै बुक छ शनिबार।
यो चाहिँ असोजको लागि हो कि कहिलेको लागि हो?
यो चाहिँ यही शनिबारको लागि,
त्यही शनिबारको लागि।
ए आगामी शनिबारको लागि।
यही शनिबारको लागि, अस्तिको शनिबार भन्नुभएको थियो।
ए हजुर, भनेपछि यो अघिल्लो पटकदेखि नै उहाँले बुक गर्नुभएको हो?
हजुर,
ए हजुर, ओहो, अब त पालो पनि नपाउने भएछ त्यसो भए त है।
अस्तिदेखि बुक गर्नु खोजेको, अनि अरू अरू नै पालो नपाउने भएर अझै उहाँलाई सार्नु लाइहरी अनि के अरे
ओहो,
ए
ए
उयो गरिदिनुहोस् भनेर
हजुर,
हजुर, ल अब
अनि प्लिज भनेर। अनि यसमा समीर तामाङ कान्छालाई पनि सोर्स लाउनु लागेको थिएँ
हजुर, हो
ओहो, अझै सोर्स लाउनु पर्ने।
होइन, सोर्स लाउनु पर्ने।
लु त्यसो भए तपाईँले छोटकरीमा भनिदिनुहोस्, तपाईँको पहिला नाम भनिदिनुहोस्, ठेगाना भनिदिनुहोस्, त्यसपछि हामी कुराकानी गरौँ न।
बोल्दैन।
मेरो नाम चाहिँ चम्पा लिम्बू हो, म धरान 10मा बस्छु।
हजुर
अनि यो चाहिँ बाबा आमा, स्वर्गीय बाबा आमाको लागि चाहिँ मेरो बहिनीले हङकङबाट यसो बाबा आमाले के अरे पुण्य पाउन् भनेर यसरी के अरे उहाँ बहिनीलाई भनेर
हजुर।
हजुर,
अनि सोर्स लाएर समीर कान्छालाई सोर्स लाएर अबको शनिबारमा चाहिँ खाना खुवाउन लागेको।
अब यो
अनि हङकङमा रहेको बहिनीको नाम पो भनिदिनु नि।
गङ्गा लिम्बू।
गङ्गा लिम्बू।
हजुर
ए गङ्गा लिम्बू चाहिँ तपाईँको बहिनी हङकङमा हुनुहुन्छ।
हजुर हजुर,
भनेपछि आगामी होइन पर्सि
पर्सि शनिबारको
पर्सि
शनिबारका लागि
लागि।
शनिबार
त्यो पनि सोर्स लगाएर तपाईँले 31,000 खाना खुवाउन लागि दिनुभयो।
हजुर हजुर हजुर
यसको मतलब तपाईँको बहिनी गङ्गा लिम्बूले हङकङबाट हेरिरहनु हुँदो रहेछ मेरो हर्क साम्पाङ अभियान होइन?
हजुर हजुर, हेर्छ। हजुर हजुर, हेरिरहेको छ।
अनि अब यो भदौभरि सबै प्याक भइसक्यो, अनि असोजको पनि पहिलो हप्ताको प्याक भइसक्यो भन्दै हुनुहुन्छ दिदीले।
हजुर
अब भनेपछि एवं रूपले अब कसको अगाडि कसले के गर्ने भन्ने तसार मसार जस्तो भइरहेको छ।
हजुर हजुर।
यो खास चाहिँ अस्तिको हप्ता चाहिँ हाम्रो होइन
हजुर हजुर
धरान 10को हाम्रो इन्द्ररानी गुरुआमाको दाजु घरको हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
उहाँलाई चाहिँ कि फेरि उहाँलाई फेरि एक शनिबार सारे, यो शनिबार पनि फेरि त्यो दुईजना अहिले उहाँसँग चाहिँ तिनजनाले चाहिँ
ए
तिनजना।
बुक गरेर खोजिराख्नु भएको थियो।
हजुर हजुर हजुर,
हजुर हजुर
हिजो बिहान पनि मलाई फोन आयो, आज बिहान पनि हाम्रो पनि चाहिँ अब बर्थडे छ खुवाइदिनुहोस् भनेर भन्नुभयो होइन।
ए हजुर,
मैले भने उहाँले पनि आफ्नो स्वर्गीय बाबा आमाको नाममा चाहिँ खुवाउनको लागि एकदमै अनुरोध गर्नुभयो। समीर भाइ उहाँहरू त म चाहिँ चिन्दिनँ, उहाँसँग चाहिँ मैले आजसम्म दुईचोटि मात्रै उहाँहरू र मेरो फोनमा संवाद
हजुर
हजुर हजुर
भयो होइन। मलाई चाहिँ जन्म मितिको तिथि भन्दा पनि जो बितेर जानुभएको हुन्छ उहाँहरूको नाममा चाहिँ खुवाउँछु भन्दा चाहिँ उहाँलाई चाहिँ स्थान दिनुपर्छ भन्छु होइन।
हजुर हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ ल ठिकै छ, सोर्स भन्दा पनि अब यो शनिबार अस्तिको शनिबार खुवाउने उहाँलाई चाहिँ सारेको सारेको छु क्या। उहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ होइन, कतारमा हुनुहुन्छ।
हजुर, ए
उहाँले चाहिँ 25,000 सादा खानाको लागि 25,000 पैसा पठाइदिनु सक्नु भएको छ।
हजुर
र मैले त्यो लेख्नु बित्तिकै फेरि यदि सादा खाना छ भनेदेखि मासुको लागि हामी पैसा दिन्छौँ भन्नुभयो।
हजुर हजुर
यसमा थपेर फेरि धरान 15 निवासी पिण्डेश्वरी निवासी सीता बहिनीले मासुको लागि 16,000 पैसा पनि मलाई डिपोजिट गरिसक्नु भएको छ होइन।
हजुर हजुर ए हजुर हजुर
हजुर
उहाँले चाहिँ कुनै पनि तिथि नभइकन श्रमदाताहरूले अनि त्यत्रो श्रम गर्नुहुन्छ, मेरो हर्क साम्पाङलाई सघाउनुहुन्छ, धरानको विकासको निम्ति यत्रो काम गर्नुहुन्छ, श्रमदातालाई हामीले पनि खुवाउँ भन्ने हिसाबले त्यतिखेर उहाँले मलाई पैसा डिपोजिट गरिसक्नु भएको छ।
हजुर हजुर
तर उहाँहरू चाहिँ अब कुनै तिथि नभएको कारणले गर्दाखेरि ठिकै छ, उहाँलाई त म जसरी भए पनि मनाउँछु भनेर उहाँलाई मनाएर ल ठिक छ त भनेर चाहिँ उहाँको नम्बर दिनुभयो।
हजुर
ल ठिकै छ, तपाईँहरूले यो शनिबारको लागि चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ अब पालो दिएँ भनेर मैले भनेपछि चाहिँ अब श्रम संस्कृति पार्कमै आउँछौँ, हामी पनि घुम्छौँ भनेर भन्नुभयो।
हजुर,
अब उहाँले त म सबै घुमाउँछु होइन।
त्यसको लागि हामीलाई पालो लगाइदिनु भएकोमा त्यसको लागि तपाईँलाई मुरी मुरी
हजुर
ओहो, कति खुसी हुनुहुन्छ पालो पऱ्यो भनेर है,
धन्यवाद।
धन्यवाद होइन। हजुर
पालो पऱ्यो भनेर तपाईँले खुसी।
हजुर, पालो काटेर खुसी।
हजुर, अब
हेर्नुहोस् त,
अझै होइन, अब के अरे आमा बित्नु भएको अस्ति साउन अन्तिममा हो कि।
ए यही साउनमा।
हजुर, हिजो अस्तिको अब अहिले त भदौ लाग्यो होइन, साउनमै हामीले चाहिँ साउन आमा बित्नु भएकै तिथितिरै पार्नु खोजेको, तर यता के अरे प्याक भएर समीर कान्छाले चाहिँ यसपालि चाहिँ पारिदिनु भएको, त्यसमा पनि हामी ह्याप्पी छौँ होइन।
ओहो हजुर, ओहो दुःखद घटना। हजुर हजुर, ए हजुर हजुर, ओहो, एकदम ह्याप्पी हुन्छ।
हजुर
दिदीले तपाईँले एउटा सोध्न चाहेको, अब राजनीतिक दलहरूले अथवा अरूहरूले मासु भात खायो भनेर विरोध एकातिर गरिरहेको छ, अर्कोतिर दाताहरू स्वतःस्फूर्त रूपमा चाहिँ श्रमदाताहरूलाई आफ्नो स्वर्गीय बाबा आमा दिदीबहिनी अथवा बर्थडेको उपलक्ष्यमा खुवाउनेहरू दाताहरू आइरहेको छ।
हजुर
अब यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? पहिला यति दिदीलाई सोध्नु। दिदी, अब यसरी विरोध पनि भइरहेछ, मासु भात खायो, मासु भात खानको लागि मात्र गएको छ श्रमदाताहरू भन्ने आरोप पनि लागिरहेछ, तथापि अब यसरी दाताहरूले पनि पैसा दिइरहेछ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर होइन, त्यो अब आफ्नो सुरहरू आफूले त छोड्नु हुँदैन।
हजुर
अब भन्नेले भन्दै गर्छ होइन, स्याल कराउँदै गर्छ, के भन्छ काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ नि होइन।
हजुर। ए, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, पिना सुक्दै गर्छ। हजुर
आफ्नो सुर छोड्नु हुँदैन।
हजुर।
अब के अरे कराउनेले भन्नेले भन्दै गर्छ, अब उनीहरूको के अरे गला सुक्ने गरी कराइराखुन् भनिराखुन् होइन।
त्यो मात्र त होइन त, त्यसको हिसाब किताब खोज्छु भनिरहेछ क्या, मासु भात खायो भन्ने आरोप मात्र त छोडिदिनुहोस्।
अनि हिसाब किताब त अब यो पनि उहाँहरूले दिएर त ल्याएको होइन नि त, हामीले आफ्नो आफ्नो तर्फबाट दिएको हुन्छौँ, आफ्नो आफ्नो तर्फले खुवाएको हुन्छौँ होइन।
हजुर, त्यही त। हजुर,
अनि अब के अरे उहाँहरूको के अरे उयो ढुकुटी रिताएर नगरपालिकाको के अरे बजेट तानेर वाडाको उयो बजेट ल्याएर हामीले दिएको त होइन नि होइन।
ढुकुटी रित्याएर दिएको त होइन, होइन? अनि
आफूले दुःख गरेर ल्याएको, आफ्नो आत्माले के अरे शान्ति पाओस्, आमा बुवाले शान्ति पाओस् भनेर त हामीले होइन यो गरेको छौँ।
शान्ति पाओस्। हजुर,
अनि किन उनीहरूलाई चाहिँ उयो
भनेपछि त्यो यसरी बोल्ने सम्बन्धी चाहिँ तपाईँहरूको अब आपत्ति छ, आफ्नो दिलखुसीले दिएको कुरालाई हिसाब देखाउनु पर्दैन भन्ने कुरोहरू हो है।
हिसाब किताब अनि होइन कुन हिसाबले चाहिँ उनीहरूले यो यसरी हामीले पर्सनल खुवाएको चाहिँ कसरी किन चाहिँ हिसाब किताब खोज्नु होइन? अनि त्यही हो नि होइन।
अनि
अनि
शिव दिदी, अब यो 31,000ले पुग्छ, यसभन्दा अगाडिकै इस्टिमेट अनुसार के कति लाग्छ, के छ, नपुगमा थप्नुपर्ने हुन्छ होला, के छ त्यो पनि भनिदिनु।
हजुर, अब यो म जसरी नै पुऱ्याउँछु, किन भन्नुहुन्छ भनेदेखि त्यो दिन चाहिँ हामी झिँगे माछा चाहिँ जो कोहीले अब
हजुर,
बुढ्ने माछा,
बुर्नाइको माछा
भनेपछि
बुढ्नाको माछा सेतो हुन्छ नि,
2 केजी। हजुर,
यस पटक ब्रुनाईको माछा खान पाउने भयो श्रमदाता श्रमदानमा
अब श्रमदाताले योचोटि 2 केजी चाहिँ उहाँले के अरे मलाई माछा
बुढ्नाको माछा
स्पोन्सर गर्नुभयो।
दिँदै हुनुहुन्छ होइन, 30,000।
हजुर हजुर हजुर
यसबाट त म त बिहानको खाजा खाना पुऱ्याउँछु 30,000ले।
हजुर,
31,000 हौ,
हजुर, 31,000, 31,000।
31,000ले। अब भने चाहिँ यो झिँगे माछा अलिकति कम हुन्छ, फेरि थप्नुपर्ने हुन्छ त्यसो भए त होइन?
हजुर, होइन, हामीलाई त पुऱ्याउनै पुग्नै पर्छ भने त्यसलाई चाहिँ पुऱ्याउने नपुऱ्याउने भन्ने कुरो मान्छेको हातमा हुन्छ क्या,
मान्छेको हातमा हुन्छ,
हजुर हजुर हजुर,
मान्छेको हातमा हुन्छ होइन। सबैजनाले चाहिँ झिँगे माछाले चाहिँ अब खानु पाइने त टन्न भनेर त त्यो सोचले कोही पनि आउनुहुन्न, त्यो सोचले कोही पनि आउनुहुन्न।
आउँदैन, आउन चाहिँ।
आउनुहुन्न
यो चाहिँ आफ्नो पितृहरूको आत्माले शान्ति पाओस् र दाताहरूको त आत्मा सन्तुष्टि होस् भनेर दिनुभएको हो, हेर्नुहोस् होइन।
होस् भनेर चाहिँ हो।
हजुर हजुर हजुर
यसमा हिसाब किताब खोज्छु भन्ने मान्छेहरू चाहिँ मेन्टल हुनपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
हजुर
किन त यो त दाताले स्वतःस्फूर्त दिनुभएको हो नि त होइन।
अन्त
अब पहिला पहिला कसरी दिनुहुन्थ्यो म जान्दिनँ, अब अहिले त म खाना खाजाको श्रम अभियानको मलाई संयोजक बनाउनु भएको छ होइन।
हजुर
अब त म त एक एक हिसाब खोज्छु भन्दा नि एक एक दिन्छु कि,
अन्त
हजुर
कसले चाहिँ हिसाब खोज्दो रहेछ कि, जसले 1 रुपियाँ सहयोग गर्दैन, जो एक दिन ढुङ्गा बोक्नु आउँदैन, जो एउटा बिरुवा बोकेर आउँदैन, जो एक दिन छ कि यो पाखा भित्तामा छ कि के अरे ढेक्न आउँदैन, हिसाब किताब खोज्ने चाहिँ त्यस्ताहरू हुन् क्या।
हजुर, उनीहरूलाई नै चाहिने हिसाब किताब है।
उनीहरू नै के अरे श्रमदानको नाममा मासु भात खानु पाइँदैन भनेर भन्दा त म त कस्तो लाज लाग्यो क्या। फेरि मलाई गएका।
यो चाहिँ दिदी यो संयोग हो कि उनीहरूको नियत नै त्यस्तो हो कि के हो? अब जस्तै जसले अब आर्थिक सहयोग गरिएको हुँदैन, हुन त अब सबैले गर्नुपर्छ भने चाहिँ नैतिक समर्थन पनि होला, तथापि उहाँहरूलाई सहयोग गर्ने इच्छा चाहना हुँदाहुँदै पनि कतिपयले गर्न नसक्ला, नैतिक समर्थन गरिएको होला, तथापि फेरि पनि त्यस्तै खालको व्यक्ति जसले चाहिँ सहयोग गरेको हुँदैन उहाँहरूले नै फेरि हिसाब किताब खोज्ने होइन, विरोध गर्ने गरिएको छ भन्ने कुरोहरू पनि भइरहेको छ। त्यो चाहिँ कस्तो होला, संयोग हो या के हो?
अब त्यो त अब संयोग होइन कि नियत हो, संयोग यसलाई भनिँदैन।
नियतै है। हजुर
हामीले अघि उहाँले भन्नुभयो एकदम राइट कुरा गर्नुभएको छ क्या।
हजुर हजुर
नगरपालिकाको कुनै शीर्षकबाट यो छुट्याएर चाहिँ उहाँले चाहिँ थापेर मागेर ल्याउनु भएको होइन,
होइन,
हजुर
होइन। वडा अध्यक्षलाई चाहिँ कि अब गरिब दुखीलाई चाहिँ खुवाउने भनेर चाहिँ कि एउटा शीर्षक बनाएको होला, त्यहाँदेखि उहाँले ल्याउनु भएको होइन।
हजुर
आफूले दुःख गरेर आफ्नो चाहिँ कि कति होला परिश्रम गरेर कति चाहिँ कि आफ्नो खर्चलाई चाहिँ के अरे मिनिमाइज गरेर कटाएर म चाहिँ यसो गर्छु है भनेर चाहिँ अब कति विदेशमा सुख छ, कति दुःख छ पैसा कमाउनुलाई।
गरेको परिश्रम गरेको
हजुर हजुर,
अब हङकङमा 31,000 कमाउनुको निम्ति कति घन्टा चाहिँ घोटिनुपर्छ, कति दिन चाहिँ घोटिनुपर्छ, त्यो जनताले बुझेको छ, जसले काम गरेको छ उसले बुझ्छ के।
पक्कै पनि पक्कै पनि।
त्यो चाहिँ नियतवश भनेको हो होइन।
हजुर हजुर
यसमा चाहिँ यसरी चाहिँ हिसाब किताब खोज्न चाहिँ मेन्टल भएको हुनुपर्छ। म चाहिँ त्यो भन्छु क्या।
ल,
ए बाबा, नगरपालिकाको बजेटबाट खुवाएको भएदेखि चाहिँ त्यहाँबाट चाहिँ कुनै चाहिँ कि अब होइन, अब के अरे के भन्छ, अब
आपत्तिको कुरा।
दुरुपयोग हो कि भन्ने
दुरुपयोग भएको भएदेखि कार्यपालिकाको बैठकमा श्रमदाताहरूलाई चाहिँ खाजा खाना खुवाउनमा चाहिँ यति लाख यति करोड खर्च भएको छ भनेर चाहिँ एउटा चाहिँ त्यहाँनिर अब सुनाइएको थियो, एउटा डाटा बुझाइएको थियो भनेदेखि के अम्मै हर्क साम्पाङले त दाताले खुवाएको भनेको नगरपालिकाको बजेटले पो खुवाउँदो रहेछ भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर
यो त आत्मसन्तुष्टिको निम्ति सो इच्छाले होइन, आफ्नो छोराछोरीको जन्मदिन किन नहोस्, आफ्नो त पितृहरूको नाममा किन नहोस्, आफ्नो स्वतःस्फूर्तले खुवाउनेमा चाहिँ किन आपत्ति क्या मान्छेलाई?
स्वेच्छाले
मलाई चाहिँ त्यो लाग्छ कि।
हजुर। दिदी नि, अब यसभन्दा अगाडि मैले एउटा नारा बनाएँ, जहाँ शिव नाना त्यहाँ मासु खाना बनाएको थिएँ।
हजुर
अब यो हप्तामा अर्को एउटा नारा बनाउनु पर्ने जस्तो लाग्यो।
हजुर,
होइन, नबनाउनु।
नबनाउनु?
बनाउनु बनाउनु, जे छ सत्य छ, सत्यको पक्षमा बोल्ने शिवनाना छ।
बनाउनु पर्ने भयो है।
अन्यायको विरोधी शिवनाना है।
हजुर,
अन्यायको विरोधी शिवनाना। अब त्यो एउटा नारा बनाएर फेरि प्रसारण गर्नु पर्यो, भरे थम्बनेलमा त्यो पो राख्नुपर्ने हुन्छ ल, झिङ्गे माछा सहितको खाजा खाना भनेर लेख्नुपर्ने हुन्छ, त्यसलाई मजाले मिलाएर लेख्नुपर्ने हुन्छ।
ठ्याक्कै, हजुर हजुर। त्यसलाई चाहिँ के गर्नु भने नि, श्रम संस्कृति पार्कमा अन्यायको विरोधी शिवनानालाई खोज्दै खोज्दै 2 किलो माछा, झिङ्गे माछा बोकेर चाहिँ 31,000 पैसा बोकेर आउनुहुने चाहिँ दाता सहित
हजुर, झिङ्गे माछा।
चम्पा लिम्बू
भनेर चाहिँ त चम्पा लिम्बू भनेर 2 किलो झिङ्गे माछा बोकेर 31,000 पैसा बोकेर खोज्दै खोज्दै शिवनानालाई खोज्दै खोज्दै श्रम संस्कृति पार्कभित्र चम्पा लिम्बू र शिव बान्तावा भनेर चाहिँ लेख्नु होला।
ल,
हस्, ल हाम्रो जो हाम्रो बहिनी हुनुहुन्छ गङ्गा लिम्बू बहिनी, उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना है।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। हजुर,
हामी सम्पूर्ण हामी धरानीवासीहरू उहाँलाई चाहिँ कि आशीर्वाद दिउँ, कहिले पनि रोग नलागोस् होइन, सुम्निमा पारुवाङ तागेर नुवा फुवाङले उहाँलाई चाहिँ रक्षा गरिरहोस् भन्न चाहन्छु।
रक्षा।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस् हस्।
आलाङले।